नमस्ते, म भरत दाहाल। ट्रम्प सत्तामा आएको एक वर्षभित्रै सिङ्गो पृथ्वी बारुदमाथि उभिएको भान हुन थालेको छ। संसार सबै असुरक्षित भइसकेको छ र कुनै पनि बेला विश्वभरि एकैपटक आगोको डढेलो फैलिने सम्भावना एकदम प्रबल भइसकेको छ। अब स्थिति कस्तो देखिन्छ भन्छ भने अहिलेको परिस्थिति यस्तो बिन्दुमा आइपुग्यो। विशेष गरेर ट्रम्पले भेनेजुएलामा जुन कदम चाले अथवा चीन रुसका विषयमा जे बोलिरहेका छन्, इरानमा हमलाको धम्की जो दिइरहेका छन् वा ग्रिनल्यान्ड कब्जा गर्ने जो घोषणा गरिरहेका छन्, त्यसले चाहिँ एउटा गजबको परिस्थिति निर्माण गरेको छ। अब यति गरिसकेपछि, बोलिसकेपछि वा त्यसको विरोध गरिसकेपछि कुनै पनि शक्ति पछाडि हटे त्यसको अन्त्य हुने लगभग निश्चित देखिन्छ। चाहे ट्रम्प हुन्, चाहे तिनको विरोध गर्नेहरू हुन्, पछाडि हटे त्यसको अन्त्य हुन्छ, अगाडि बढे अब युद्ध हुन्छ, अर्को निकास देखिन्न। त्यसकारणले मलाई लाग्छ अब युद्धलाई कसैले पनि टार्न सक्दैन। होला एउटा मृग मरीचिका अथवा एक खालको कोण थियो, त्यो कोण के थियो मैले पनि भन्दै आएको थिएँ। दुई तिनवटा विकल्प हुन सक्छन् युद्ध रोकिने, विश्वयुद्ध रोकिने। एउटा नेटोमा विभाजन भयो भने विश्वयुद्ध रोकिन सक्छ। एउटा चाहिँ पश्चिम र वैश्विक दर्शनका बीचको जो दक्षिणका बीचको जो द्वन्द्व छ, यो केही समय यस्तै चलेर उनीहरू थ्याक्न नसक्ने भएपछि उनी पछि हटे युद्ध रोकिन सक्छ। र अर्को तेस्रो बाटो के हुन सक्छ भन्छ भने, जस्तो अमेरिकनहरूले अलिकति जो कोसिस गरेका थिए नि प्रभाव क्षेत्रको बटवारा, त्यसले अस्थायी रूपमा अलिकति युद्धको खतरालाई रोक्न सक्छ भन्ने थियो। तर ट्रम्पको पछिल्लो कदम विशेष गरिकन जस्तो उनले जब क्यानाडाको कुरो उठाए खाइदिने, ग्रिनल्यान्डको कुरो उठाए, इरानमाथि हमला भयो र उनी भेनेजुएलासम्म आइपुगे। बढ्दै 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 जाँदा अब कोलम्बिया, क्युबा, मेक्सिको कोही पनि बाँकी रहेन। भनेपछि अब ट्रम्प पछाडि हटे भने उनी सिद्धिन्छन्, मलाई लाग्छ उनी मारिन्छन्। अगाडि बढे पनि त्यो खतरा त छ उनलाई, पछि हटे उनीमाथि महाभियोग लाग्छ। त्यो प्रयास सुरु भइसकेको छ अमेरिकामा। किन उनले जहाँ हमला गरिरहेका छन् त्यो अमेरिकाको कङ्ग्रेसबाट स्वीकृति लिनुपर्छ, तर उनले स्वीकृति बेगर संविधानै नमानेर उनले हमला सुरु गरिरहेका छन्। त्यसका विरुद्ध, ट्रम्पका विरुद्ध एउटा अभियान अमेरिकामा सुरु भएको छ। अब उनी पछाडि हटे पनि उनी सिद्धिने ठाउँमा पुगे, आफै पुगे। र अर्को बाटो उनलाई नरोक्ने हो भने अर्को पक्ष सिद्धिने सम्भावना पनि त्यत्तिकै बढ्यो। त्यसकारणले न पछाडि हट्नु न अगाडि बढ्नु, यो अवस्थामा दुनियाँ अहिले पुगेको छ। र मैले आज यो भिडियोमा केही यस्ता समाचार जो बाहिर आइरहेका छन् जसले युद्धलाई भोलि पर्सि कुनै पनि बेला भड्काउन सक्ने सम्भावना देखिन्छ। त्यसकारणले युद्ध बिल्कुल आसन्न सङ्घारमै आइसकेको प्रष्ट रूपमा सङ्केतहरू देखिन्छन्। म ती सबैलाई मिलाएर चाहिँ यो चर्चा गर्न खोजिरहेको छु र पहिलो म इरान जान्छु। जस्तो इरानमा गएको महिना अथवा डिसेम्बरदेखि मुद्रास्फीति जो बढ्दै गयो, आर्थिक सङ्कट जो ल्याउँदै गयो, त्यसका विरुद्धमा शान्तिपूर्ण प्रदर्शन सुरु भयो इरानमा। यद्यपि त्यो प्रदर्शन व्यवस्था विरुद्ध थिएन, उनले जो मुद्रास्फीतिलाई कारण देखाएर त्यसलाई रोक्नको निम्ति प्रदर्शन गरेका थिए, शान्तिपूर्णै थियो। तर त्यसमा अमेरिकाको घुसपैठ भयो, इजरायल घुस्यो, मोसाद घुस्यो र त्यसलाई हिंसामा परिणत गर्यो। र त्यसमा पनि जो 1979मा त्यहाँबाट उखेलिएको राज संस्था, त्यो बेलाका जो राजा थिए उनका छोरा, उनले अपिल गरे, इरानी सत्ताको विरुद्धमा उठ्न उनले अपिल गरे, आफू इरान आउन चाहेको कुरा गरे र ट्रम्पले त्यसमा चाहिँ तेल घिउ थप्दै आगोमा उनले के भने, इरानले प्रदर्शनमाथि दमन गर्यो भने अमेरिकाले हस्तक्षेप गर्छ, हमला गर्छ। विभिन्न घटनाहरू भए। त्यसपछि त्यो बढ्दै बढ्दै अहिले कहाँ पुगेको छ भन्छ भने इरानले घोषणा गर्यो, संसदका प्रमुखले एउटा घोषणा गरे, इरानले अमेरिकाले कहिले हमला गर्छ भनी पर्खिँदैन, अमेरिकाभन्दा पहिले इरानले हमला गर्न सक्छ, हामी त्यो तयारीमा छौँ, तयारीमा बसेका छौँ, कुनै पनि बेला अमेरिकामाथि इरानको हमला हुन सक्छ भनी चाहिँ सभामुखले घोषणा गरे। अब यो घोषणा केही आधारमा गरिएको छ। जस्तो इरानमा मोसादका धेरै मान्छेहरू पक्राउ परेका छन्, इजरायलले त्यो हिंसा भड्काउन पठाएका पहिचान नगरेका मोसादका एजेन्टहरू पक्राउ परेका छन् र डाएस भन्ने जो अलकायदाको एउटा रूप हो पछि बनेको, हमला ठ्याक्कै उसकै शैलीबाट भएका धेरै सबुतहरू इरानले फेला पारेको छ र डाएसलाई अमेरिकाले चलाउँछ। यद्यपि अलकायदा पनि त्यसैले बनाएको हो, तर ओसामा बिन लादेनको मृत्युपछि अलकायदामा धेरै फुट परेको छ। त्यसमध्येको एउटा हो डाएस, जसले जस्तो पाकिस्तानमा हमला गरिरहेको छ त्यो डाएसै हो। अफगानिस्तानमा हमला गर्छ, थुप्रै मान्छे मार्छ, त्यो पनि डाएस हो। र सिरियामा पनि निकै सक्रिय छ, अहिले पनि निकै सक्रिय छ। भर्खरै सिरियामा ठुलो हिंसा भइरहेको छ अहिले, त्यो हिंसामा पनि डाएसै छ। र इरानमा पनि डाएसले यस्तो हमला गरिरहेको प्रमाण इरानीहरूले जुटाएका छन्, उनीहरू सार्वजनिक रूपमा बोलेका छन्। त्यसपछि यो एकदमै सङ्गठित नेटवर्कबाट यो हमला भइरहेको र यो नेटवर्क डाएससँग जोडिएको भनेर इरानको सुरक्षा प्रमुखले बयान दिएका छन्। र यही बिचमा अमेरिकाबाट समाचार आइरहेको छ, इरानमा हमला गर्ने बारे ट्रम्प चाहिँ अन्तिम तयारीमा छन् र आफ्नो सेना प्रमुखसँग लेखाजोखा गरिरहेका छन्, कति बेला कसरी हमला गर्ने। इरानमाथि आज भोलि पर्सि कुनै बेला हमला हुन सक्छ, त्यो सम्भावना छ र इरान पनि त्यो तयारीमा बसेको छ। अमेरिकाको तयारीको अलिकति सुइँको पाउने बित्तिकै, अमेरिकाले अब हमला गर्छ भने सुइँको पाउने बित्तिकै इरान पहिले नै हमला गर्ने तयारीमा छ। र यही बीच समाचार केही आएका छन् जसले भयावह तस्बिर देखाउँछ। त्यो समाचार भनेको न्युयोर्क टाइम्सले छापेको छ। उसले इरानलाई परमाणु हतियार निर्माण गर्नुको निम्ति थुप्रै कच्चा पदार्थ, वैज्ञानिकहरू र इक्विपमेन्ट साधनहरू चीनले निकै ठुलो मात्रामा इरान पठाइरहेको छ। पहिलो परमाणु बम निर्माण गर्ने वैज्ञानिकहरू, यद्यपि त्यो सामर्थ्य इरानीहरूसँग पनि छ, वैज्ञानिकहरू, विभिन्न उपकरणहरू र कच्चा पदार्थहरू चीनले पठाइरहेको न्युयोर्क टाइम्सले छापेको छ। यद्यपि उनी यस्तो झुट्टा प्रचार धेरै गर्छन्, यो भरपर्दो समाचार त होइन, तर अमेरिकन मिडियाहरूको कुरा हो यो। दोस्रो के छ भन्छ भने इरानको शासक वर्गका मान्छेहरू बोलेका छन्। जस्तो संसदका प्रतिनिधिहरू के बोलेका छन्, एकजना भन्छ भने इरानले 24 घन्टामा 11वटा परमाणु बम बनाउन सक्ने सामर्थ्य राख्छ, त्यो ठाउँमा इरान पुगेको छ। सम्भवतः मलाई लाग्छ इरानले परमाणु बम बनाइ पनि सकेको छ। र अर्को सामाजिक सञ्जालको अब अफवाह भनौँ, पुष्टि नभएको हुनाले अफवाह भनौँ, सामाजिक सञ्जालमा के कुरो आइरहेछ भन्छ भने रुसले इरानलाई 30वटा परमाणु बम हस्तान्तरण गरिसकेको छ। त्यही ढङ्गका हतियारसहित, प्रक्षेपण गर्ने हतियारसहित 30वटा परमाणु बम इरान पठाइसकेको छ भन्ने खालका केही सामाजिक सञ्जालमा अफवाहहरू पनि आएका छन्। तर जे होस्, यी मध्ये कतिपय सत्य होलान्, कतिपय झुट होलान्, तर अमेरिका र इरानका बीचमा युद्ध कुनै पनि बेला हुन सक्छ र इजरायल पनि त्यो तयारीमा छ, संयुक्त रूपमा हमला गर्ने तयारीमा छन्। अब यो घटना भयो भने जो केही महिना अगाडि देख्यौँ इरान, इजरायल र अमेरिकाको युद्ध, अब त्यसमा सीमित पक्कै पनि अब रहन्न, पक्कै पनि रहँदैन। किन भन्छ भने भेनेजुलाको घटना घटेको छ र अरूलाई 10 पटक निधार खुम्च्याएर सोच्नुपर्ने ठाउँमा पुर्याएको छ। भेनेजुला मदुरो अपहरण गर्यो। अब प्रयास त सबैले गरेका छन्, त्यसको जवाब देलान्, दीर्घकालीन तयारीमा सबै लागेको देखिन्छ, तर ठोस कदम त तुरुन्तै कहीँबाट चालिएको देखिँदैन। अब इरानमाथि उनी हमला गर्छन्, मानौँ इरानको सत्ता परिवर्तन भयो भने त्यसले रुस र चीनका अगाडि डरलाग्दो समस्या सिर्जना गर्छ। सत्ता परिवर्तन भयो, किन अमेरिकाको अबको हमला भनेको इरानको सत्ता कु गराउने हमला नै हो भयो भने इजरायल अमेरिकाको, त्यसले चाहिँ रुस र चीनका अगाडि डरलाग्दो सङ्कट पैदा गर्छ। त्यसकारण इरानमाथिको हमलालाई जवाफ उनले दिनै पर्छ, कुनै तरिकाले दिनै पर्छ। अब त्यो जवाब दिए भने के हुन्छ? यसको जवाब भयावह छ, अहिले कल्पना गर्न सकिन्न। त्यो जवाब कसरी दिन्छन् पहिलो कुरा। दोस्रो कुरा, त्यसले चाहिँ अहिलेको संसारको अन्तर्विरोधलाई कुन बिन्दुमा पुर्याउँछ त्यो पनि अहिले अनुमान गर्न सकिन्न। तर एउटा कुरा सत्य हो, प्रारम्भिक चरणमा त्यो क्षेत्रमा वा विश्वका अरू भागमा जहाँ अमेरिकी सैन्य बेसहरू छन् वा जहाँ अमेरिकन नियोगहरू छन् त्यहाँ संसारभरि हमला सुरु हुन्छ, यसमा शङ्का छैन। अब अमेरिका दर्जनौँ युद्धहरूमा उल्झिन्छ अब इरानमा हात हाल्यो भने। जस्तो अरब जगतमा थुप्रै अमेरिकन बेसहरू छन्, जापानमा छ, दक्षिण कोरिया छ, निशाना त्यही पनि बन्न सक्छ। अब सायद यस्तै विस्फोटक परिस्थितिलाई ध्यानमा राखेर होला दक्षिण कोरियाका शासकहरू चीन गएका छन् र उनीहरूले चीनसँगको सम्बन्ध पूर्ण सामान्यकरण गर्ने कुरा उठाएका छन् र भनेका छन् कि उत्तर कोरियासँग हाम्रो सम्बन्ध राम्रो बनाउनुको निम्ति पहलकदमी गरिदिनु पर्यो। त त्यो भनाइले के सङ्केत गर्छ भन्छ भने दक्षिण कोरिया एकदमै भयभीत छ, कुनै पनि बेला उत्तर कोरियाले हमला गर्न सक्छ, किन त्यहाँ अमेरिकन सेना छ। अब यस्ता चिजले सङ्केत दिइरहेका छन्, कुनै पनि बेला युद्ध भट्किन सक्छ। त्यस्तो खतरा तपाईँको युरोप र अमेरिकाका बिचमा पनि छ। म केही घटनाहरू सुनाउँछु। म इरान गएँ। इरान, अमेरिका र इजरायल बिल्कुलै आफ्नो चाहिँ पोजिसन बनाएर बसेका छन्। कसले कुन बेला कसमाथि हमला गर्छ भन्ने कुरा बिल्कुलै अनिश्चित छ। अनिश्चित भनेको कल्पनै गर्न सक्ने ठाउँमा छ। इरान पहिलो हुने हो हमला गर्ने वा अमेरिका। त्यस्तो भयो भने त्यसको नतिजा अब के निस्कन्छ र दुनियाँ कसरी जान्छ अहिले कल्पनाको विषय रह्यो, तर त्यो अब भयावह हुन्छ। अब हिजोको इरानसँगको लडाइँ अब चाहिँ हुँदैन, त्यो डरलाग्दो हुन्छ, नम्बर 1। दोस्रो क्युबाको समाचार भन्छु मैले। स्पुतनिकले छापेको छ, ट्रम्पले जो धम्की दिएका छन् क्युबाको पतन गराउने, हमला गर्ने, Cuba ready to defend itself to last drop of blood amid US threat. अमेरिकाले जो धम्की दिएको छ, क्युबा आफ्नो रगतको अन्तिम थोपासम्म अमेरिकासँग लड्नको निम्ति तयार छ। क्युबा तयारी अवस्थामा छ। यो त्यहाँका राष्ट्रपतिको भनाइ हो। अर्को चाहिँ कोलम्बियाको सुन्छु मैले। यो कोलम्बियाको समाचार अलि पहिले आएको थियो, 10 दिन पहिले। पेट्रो, कोलम्बियाज पेट्रो, पेट्रो भनेको त्यहाँको राष्ट्रपति, ready to take up arms after Trump threat. ट्रम्पले हमला गर्ने धम्की दिएपछि राष्ट्रपतिले भने कोलम्बिया हतियार उठाउनुको निम्ति तयार छ। यद्यपि पछिल्लो कालमा ट्रम्पसँग त्यहाँका राष्ट्रपतिको वार्ता पनि भइरहेको छ। वार्ता भए पनि त्यो मित्रवत हुँदैन, त्यो भावनात्मक पनि हुँदैन।
एकले अर्कालाई रोक्नुको निम्ति गर्ने छुट्टै कुरा हो, तर कोलम्बियाले हतियार उठाउन आफू तयार भएको घोषणा गरिसकेको छ, क्युबाले पनि गरेको छ। इरानले त अमेरिकाभन्दा पहिले हाम्रो हमला हुन सक्छ पनि भनिसक्यो। अब युरोप आउँ। म ग्लोबल टाइम्सको एउटा समाचार 11 जनवरीको, Europe drawing a plan for possible NATO mission on Greenland. ग्रिनल्यान्डमा NATO शक्ति पठाउने, नेटो भनेको नेटोको नामको युरोपियन सेना पठाउने बारे युरोपियन युनियनभित्र छलफल भइरहेको छ। Mulling sanctions against US companies, American कम्पनीहरू जो ग्रिनल्यान्डको विरुद्धमा संलग्न छन् विभिन्न क्रियाकलापमा, तिनीमाथि प्रतिबन्ध लगाउने एजेन्डामा छलफल भइरहेको छ युभित्र। त्यसपछि अनि डेनमार्कले के भनेको छ, जसको मातहतमा ग्रिनल्यान्ड छ, स्वायत्त टापु हो, त्यो अर्धस्वायत्त टापु हो, सरकार ग्रिनल्यान्डमा आफै बनाउँछन्, तर भूगोल डेनमार्कको चाहिँ सार्वभौम सत्ताभित्र पर्छ। डेनमार्कको प्रधानमन्त्रीले भनेका छन्, के भनेका छन्? Shot first ask later, order to troops amid Donald Trump's Greenland threat. ट्रम्पले जो हमला गर्ने धम्की दिइरहेका छन्, डेनमार्कले ग्रिनल्यान्डको सरकारलाई भनेको छ अमेरिकन सेनाहरू आए भने आदेश कुर्नु पर्दैन, डेनमार्कको पहिले गोली ठोक, वार्ता त्यसपछि गर्ने, देख्ने बित्तिकै सुट गर। डेनमार्कले निर्देशन दिएको छ। अनि त्यहाँको प्रधानमन्त्रीले अर्को भनेका छन्, US attack on Greenland would mean end of NATO. ग्रिनल्यान्डमाथि अमेरिकाको हमला भनेको नेटोको अन्त्य हो, नेटो रहँदैन। अब यो सबै परिस्थिति, यसको जटिलतालाई हामीले अलिकति आकलन गरौँ र संसार जो एउटा यो पश्चिमा साम्राज्यवादीहरूले दुनियाँलाई जहाँ ल्याइ पुर्याए, जस्तो नेपाल देख्छौँ नि हामी, यी दलालहरू, दलनामका भाडाका टट्टुहरूले नेपाललाई जुन ठाउँमा ल्याए त्यो ठाउँ भनेको कहाँ? अब निकास न अगाडि न पछाडि, निकासै नभएको र यससँग अब वार्की पारको लडाइँ नलडिकन अब एक कदम हलचल गर्ने अवस्था नै नरहेको जुन ठाउँमा नेपाल छ, अब दुनियाँ त्यही पुग्यो। अब निकास भनेको अब युद्धै हो, चाहे युरोप र अमेरिका भनौँ होला, युरोपियनहरू लड्न नसक्लान्, फेरि उनले जो अहिले घुर्की देखाइरहेछन् त्यसमा त्यस्तो वास्तविकता देखिन्न, यिनी चाहिँ नोकर चाकर हुन्, त्यही अमेरिकन प्रोजेक्ट हो, यु भनेको अमेरिकन प्रोजेक्ट हो हिजोको, र उनीसँग आफ्नो केही पनि छैन भन्ने कुरा यो गएको 3-4 वर्षताको विश्वको भूराजनीतिले साफ पारेछ। उनलाई अमेरिकाले चाहेन भने भूमिका काहीँ पनि उनको हुँदो रहन्छ भन्ने कुरा गाजा र युक्रेनमा राम्रोसँग देखिएको छ, भेनेजुएलामा पनि। न अमेरिकाले यिनलाई काहीँ सोध्यो, यिनले यिनको मद्दत माग्यो, न त्यसका विरुद्धमा यिनले गतिलो प्रतिक्रिया नै दिन सके, न समर्थन न विरोध यिनको त्यस्तो छ। त्यसकारणले युरोपियन अमेरिकन संसारको लड्छ त्यो सम्भावना धेरै कम देख्छु मैले। र जम्मा 57,000 जनसङ्ख्या भएको ग्रिनल्यान्ड, फेरि ट्रम्पले घोषणा गरेका छन् प्रत्येक ग्रिनल्यान्डवासीहरूलाई एकजनालाई 10,000देखि हेरिकन मान्छे त्यहाँ स्थिति हेरिकन 1 लाखसम्म नगद पैसा दिने यिनले बाहिर बोलिसकेका छन्। र त्यहाँको मान्छे सबै किनिन पनि सक्छ, अधिकांश मान्छे किनिन पनि सक्छ, सरकार बाहेकको सर्वसाधारण मान्छे अनिश्चित छ। तर इरान, क्युबा, कोलम्बिया, मेक्सिको यी देशहरूमाथि हमला भयो भने यिनले चाहिँ छोड्दैनन्, निश्चित रूपमा युद्ध हुन्छ। र अब यो भड्क्यो भने भेनेजुएलाको एउटा घटना, जस्तो यो घटना अप्रत्याशित भयो सबैको, जस्तो मदुरोको हाइज्याक होला भन्ने अनुमान धेरैलाई थिएन। बरु आशंका के थियो, अमेरिकाले हमला गर्छ भन्ने थियो, सैन्य हमला। अमेरिका त्यसबाट बस्न खोजेको छ। अहिले पनि मदुरोको सरकार चलाएको छैन, अहिले पनि।
अहिले पनि ट्रम्पको कोसिस के देखिन्छ भन्छ भने भेनेजुएलासँग युद्ध नगरिकन तर्साएर गलाएर सम्झौता गराएर तेल लुट्ने, वैधानिक रूपमै तेल लुट्ने, अहिले उनको जोड त्यहाँ छ। र ट्रम्पलाई डर के छ भन्छ भने भेनेजुएलासँग युद्ध भयो भने त्यो सजिलो चाहिँ हुँदैन, अब उम्किन सजिलो हुँदैन। युद्ध सुरु गर्न त सकिएला तर त्यहाँबाट निस्कन सकिँदैन र मलाई लाग्छ अमेरिका निस्कन पनि सक्दैन। किन त्यसको एउटा राम्रो उदाहरण त जस्तो गाजामा देखिया छ र लाल सागरमा देखिया छ। लाल सागरमा हुतीसँग नसकेर सम्झौता गरेर निस्किनु पर्यो अमेरिकालाई। त्यत्रो भेनेजुएला, त्यो पनि छापामार गुरिल्ला युद्धको त्यत्रो अनुभव भएको र त्यही गुरिल्ला युद्धबाट सत्ता कब्जा गरेको भेनेजुएला सँग युद्धबाट अमेरिकाले कन्ट्रोल कसरी होला? सरकार गिराउला, उसको कठपुतली ल्याउला, यो सब हुन सक्छ। तर समग्र भेनेजुएलाले कन्ट्रोल गर्ने भन्ने कुरा फलामको चिउरा चपाए सरह हो। त्यसकारण ट्रम्पले तौली तौली कदम चालिरहेका छन्। आत्मसमर्पण गर्नु गलाउने सबैको हकमा उनको रणनीति त्यो छ। इरान बाहेक भन्छु मैले, इरानले त कौडीमा टेर्दैन, त्यसकारणले इरानसँग युद्ध हुन सक्छ, अरूसँग धम्की हो, अहिलेलाई धम्की हो, तर त्यो धम्कीबाट मात्रै ट्रम्पको स्वार्थ पुरा हुँदैन। कोही उनको धम्की अगाडि गल्दैन, नगलेपछि के हमला गर्नु पर्यो, हमला गरे युद्ध व्यापक रूपमा फैलिन्छ। त्यो ठाउँमा दुनियाँ आइसकेको छ। यो हो नवोदारवादका अगाडि आएको सङ्कट अथवा नवोदारवादको विरोध गर्ने नाममा ट्रम्प साम्राज्यवादका अगाडि उपस्थित सङ्कट, अमेरिकी सङ्कट। त यो विक्षिप्तताले, यो गुन्डागर्दीले, यो उद्दण्डताले अमेरिकाकै अन्त्य पनि गर्न सक्छ। मैले देखेको सबभन्दा ठुलो सम्भावना त्यो। यद्यपि अर्को पक्ष अकर्मण्य भयो, यो सङ्कटको प्रवृत्तिलाई बुझ्न सकेन, यो अस्तित्वको लडाइँको टकराउलाई बुझ्न सकेन, अन्तर्विरोध बुझ्न सकेन भने अर्को पक्ष पनि सकिन सक्छ। किन त्यो ठिक ढङ्गले विषयवस्तु बुझ्न नसक्दा मान्छे रक्षात्मक भएर बस्नुपर्छ र रक्षात्मक जो बस्छ त्यसको चाहिँ अन्त्य हुन्छ अहिले। तर मलाई लाग्छ यो बुझ्दैन बुझ्या त होइन पक्कै। रुस नबुझेको भए यत्रो जोखिम लिएर त्यो युद्धमा किन जान्थ्यो? बुझेका छन् सबैले। त्यसकारणले अब निर्णायक रूपमा जस्तो भेनेजुएलापछि अब इरान ढल्ने स्थिति आयो वा भनौँ कोलम्बिया, क्युबा त झन् तपाईँको 1959देखि रुस, चीन जस्ता देशहरूको अत्यन्तै भरपर्दो विश्वासिलो शक्ति। ट्रम्पले पछिल्लो काल निकारागुवाको पनि कुरा गरिरहेका छन्। त्यहाँ पनि अमेरिकासँग लडेका छापामार युद्धका कमान्डर अहिले निर्वाचन जितेर देश चलाइरहेका छन्। त यो सबैमाथि जो जो शक्तिहरू भरपर्दा छन्, साँच्चीकै खुलेरै अमेरिकाको विरुद्धमा साथ दिइरहेका यी सबै देशहरूमाथि अमेरिकाले हमला गर्दै जाने हो र त्यसलाई हेर्ने हो भने अर्को पक्ष चाहिँ रहँदैन। त्यसकारण ती शक्तिहरू चुप बस्लान् मलाई त्यस्तो लाग्दैन। अब त्यो आफै सकिने कुरा हो। त्यसकारणले ट्रम्पले हात हाले भने अब यसले विकराल रूप लिन्छ। हात नहाली पनि उपाय छैन उनको, उनी विक्षिप्त छन्, अहिले अमेरिकनहरू विक्षिप्त छन्। साथ यही डरले होला ट्रम्पमाथि महाभियोग लगाउने प्रस्तावको निम्ति प्रयास सुरु भएको छ। किन त्यो पक्षलाई लागेको छ, ट्रम्पको हमलाको निन्दा होइन, त्यो विरोध होइन, उसलाई लागेको छ ट्रम्पले अमेरिका सिधैदिन्छ। अब यो युद्धको दलदल पारै नलाग्ने युद्धमा फसाएर अमेरिकालाई ट्रम्पले सिद्ध्याउँदैछ भन्ने लागेर उनलाई बढी ट्रम्पलाई कसरी सत्ताबाट हटाउने भन्ने खेलमा अर्को पक्ष निकै तीव्रतापूर्वक अगाडि बढेको छ। र समाचारहरूका अनुसार धेरै समाचार त्यहाँका अदालतहरू पनि ट्रम्पको विरुद्धमा चाहिँ तपाईँको खडा भएको देखिन्छ र कैयौँ मुद्दाहरूमा ट्रम्पलाई कसेर उनको जो स्वच्छन्दता हो यसमाथि लगाम लगाउने कोसिस पनि न्यायाधीशहरूबाट भइरहेको देखिन्छ। भोलिको संसार अब कता जाला त्यो चाहिँ भोलि नै पर्खिनुपर्छ। तर बिना युद्ध र यिनी साम्राज्यवादीहरूको अन्त बिना जो अनिश्चितता छ दुनियाँको, अहिले भरे भोलि कतिखेर के हुने हो भन्ने जुन एउटा त्रासको माहौल छ, अब यो हट्ने वा यो भयको वातावरण निर्मूल हुने वा सङ्कट टर्ने कुनै पनि सम्भावना छैन। त्यो अहिलेको संसारको विशेषता हो र नेपालको पनि विशेषता त्यही हो। त्यसकारणले नेपालीहरू दृढतापूर्वक एउटा मानसिकता बनाएर अगाडि बढ्न जरुरी छ र यो भूराजनीतिक जटिलतालाई बुझेर ट्रम्पले जे गरिरहेका छन् वा त्यसको जवाबमा भोलि जे हुन्छ त्यसबाट हामी सबैले पाठ सिक्नुपर्छ देशका निम्ति। धन्यवाद।